एकछिन एकछिन एकछिन।
त्यहाँ लगाएको छ नि, अनि उसको
कति मान्छे के भयो, के खबर आयो?
यसो ठाकुर सरलाई सोध्नु न सर, मैले त्यस्तो हेरेकै छुइनँ। यहीँ हुनुहुन्छ ठाकुर।
यो बारेमा हामी डाटा कहीँ पनि नदियौँ, डिटेल केही पनि छैन।
यो बारेमा हामी डाटा कहीँ पनि नदियौँ, डिटेल केही पनि छैन।
मास्क र ग्लोभ्स पछाडि छ भने प्लिज डेड
एउटा विचार गरेर चाहिँ तपाईँको टावरमा रेस्क्यु टुलको ज्यादै कमी
एकदमै दिपेन्द्र हामी बसेर
रेस्क्यु टुल भयङ्कर कमी एक।
त्यो पनि
त्यसपछि
म कराउनु गएको सर,
हाइड्रोलिक चाहियो,
सुन्नुहोस् अर्को कुरा,
त्यो हाइड्रोलिक चाहियो
हाइड्रोलिक चाहियो,
तपाईँलाई यहाँ हेर्नुभयो,
त्यो तपाईँको भएन।
त्यो कटिङ भएन
तपाईँहरू त पहिला पछि आउनुभयो,
म दौडेर गएर आफै जेसीबीमा बसेर लिएर आएँ म अहिले।
होइन।
त्यो त हामी त्योभन्दा पहिलाको सुन्नु,
जेसिबी आफै बसेर लिएर आएको।
त्यसरी आफै गयो।
अर्को कुरा त्योभन्दा पहिला त हामी आएको पोइन्टबाट तपाईँको जुन पोइन्टबाट यहाँ दौडेर पोइन्टमा बस्न त्यहाँ त्यहाँबाट यहाँ आउन त्यसरी हो नि त, हुँदै भयो।
उसको भन्दैको
एउटा विचार गरेर चाहिँ तपाईँको टावरमा रेस्क्यु टुलको ज्यादै कमी
एकदमै दिपेन्द्र हामी बसेर
रेस्क्यु टुल भयङ्कर कमी एक।
त्यो पनि
त्यसपछि
म कराउनु गएको सर,
हाइड्रोलिक चाहियो,
सुन्नुहोस् अर्को कुरा,
त्यो हाइड्रोलिक चाहियो
हाइड्रोलिक चाहियो,
तपाईँलाई यहाँ हेर्नुभयो,
त्यो तपाईँको भएन।
त्यो कटिङ भएन
तपाईँहरू त पहिला पछि आउनुभयो,
म दौडेर गएर आफै जेसीबीमा बसेर लिएर आएँ म अहिले।
होइन।
त्यो त हामी त्योभन्दा पहिलाको सुन्नु,
जेसिबी आफै बसेर लिएर आएको।
त्यसरी आफै गयो।
अर्को कुरा त्योभन्दा पहिला त हामी आएको पोइन्टबाट तपाईँको जुन
त्यो
पोइन्टबाट यहाँ दौडेर पोइन्टमा बस्न त्यहाँबाट यहाँ आउन त्यसरी हो नि त, हुँदै भयो।
उसको भन्दैको पोजिसनमा यहाँ कहाँ काँडे तारले काट्यो यार,
यो पोइन्टहरूलाई हामीले फेरि
हो र
चिसो भइरहेछ रगत हो कि त्यहाँ खाल्डोमा पनि पऱ्यो।
लेखेको छ कि छैन, बोलेको छ कि छैन?
के छ के बिजी हुन्छ।
के हुन्छ अब यस्तो?
कसो हामी नै जाने रहेछौँ नि सर त्यतातिर आउनु त्यो मिटिङ टर्किसको
सर त्यो बेलाको सम्झिनु न, वेट फिल्ड नभएर ड्राई फिल्ड आयो, हामी त्यो बेला पनि त्यसरी नै आएको हो नि सर।
होइन, यो त त्यतैतिरबाट आएको रहेछ नि त।
अब छ नि सुनिल सर,
02 दिएपछि 02 approach, then it decided to go 20, again go ramp, then making approach, not able to making proper approach, then hitting the
20।
के
होइन,
त्यो भन्नु
तपाईँको यो पहिले यसको चाहिँ ऊ भएर त्यो यो त उतातिर
कसले सीतारामले भने
टावरमा त अब यो
गएको थियो अरे, डोमेस्टिकतिर, हाम्रो चाहिँ आर्मीको उतिर गएर टावरको माथिबाट टर्न अलिकति टर्न गरेर यो
राजमा
झन्डै टावरमा झन् हामीलाई हामी त त्यहीँ तल मिटिङमा थियौँ होइन, त्यहाँ
रनवेतिर आएको हो। अनि यो पोजिसन ठ्याक्कै मिलेको कारण चाहिँ
तर धेरै सेभ गरेछ है।
आउने अब त धेरै बिचरा जोगाएर आएको
त्यही भने
इमर्जेन्सी डिक्लेयर गरेको थियो
थाहा केही पनि गरेन, यो कम्प्लिट टेक्निकल कन्डिसनमा आएको क्या।
थिएन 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 जस्तो लाग्छ।
भनेको पहिला यताबाट ओभरसुट गरेको र
होइन, ल्यान्ड मात्रै नगरेको, यो युज नगरेको, यता आएको
मिन्स ल्यान्डिङ
उता आएको के टेलविन्ड बढी भएर
चेन्ज मात्रै गरेको। के थाहा उसले थाहा भएन।
के हो उसले
हामी माथि मिटिङमा थियौँ।
आइहाल्यो
सीतारामजी त हुनुभयो उहाँ
प्रेम प्रेम उता
को थियो सर आज?
त्यो थाहा नै भएन।
दुईजना नानी र त्यो हाम्रो पाहुना भाइ थियो सबजना थियो, दुईजना नानीहरू लिएर फेरि फेरि गरेको छ रुमेर
होइन, अब लेडिजमा त्यस्तो हुन्छ, लेडिजमा त्यस्तो
गरेर उत्तम हात गरेको के भन्नु नगर नगर जे सब चिज देख्दाखेरि यस्तो म आफै परेको जुम्लामा यसरी एक्लो थियो भने कम्प्लिट भोलि काम गर्नु
छवि म त्यो
कहाँ छ
जुम्लामा होइन, डेल्टा अल्फाको ठाउँदैन
मैले हेर्नेमा परे। उहाँ अहिले भर्खर बाबुरामजी भित्र पर्ने मान्छे आएर जानुभयो।
बाबुरामजीको कुरो छोड्नु, बाबुरामजी त्यस्तो फिलै मैले जति फिल गरेँ
ओर्लिने बेला भयो भने कति जम्प परेको थियो होला है।
यो त 109 निकाल्नु यो त 109 निकाल्नु पर्ने।
ओर्लिने बेला भयो भने कति जम्प परेको थियो होला है।
प्याक गर्नु, मेल फिमेल हेर्नु, प्याक गर्नु भइहाल्छ। नसकेपछि यताबाट गयो, एक राउन्ड लायो, लाउने क्रममा उसले यसरी चाहिँ आयो कि अनि यहाँ छ कि तिम्रो एउटा पुरानो रनवे छ नि यहाँ, उसले त्यसलाई टार्गेट गर्यो कि।
रोज हजुर ए अलिक मान्छे हटाइदिउँ न, अब त मान्छे हट्यो लगभग।
प्रधानमन्त्री
अहिले गृहमन्त्री आउनुभयो,
गृहमन्त्री आउनुभयो भर्खरै।
फर्किनु भयो।
ए भाइ, अब सिभिलियन जति छ उहाँहरूलाई राम्रो तरिकाले भएर अलिकति डिस्टेन्समा राख्नु पर्यो। अरू सेक्युरिटीले यहाँ कर्डन गरिदिनु पर्यो क्या। ल ल ल, सबैलाई भन, स्विप गर त ल। अझै अझै पछाडि जानु पर्छ, अझै एम्बुलेन्ससम्म कभर गरिदिनु।
यो खरबारीसम्म आग लागेर झन्डै यो आगो यता आएर गोठाटार मूलपानीतिर पर्ने काँडागारीसम्म आइपुग्नेवाला थियो। यसलाई दमकलले नियन्त्रणमा लियो र सेना र प्रहरीले यो आगो नियन्त्रणमा लिएर सल्लाहको पिरोले आगो नियन्त्रणमा लिएको यहाँ देखिन्छ।
उद्धारका लागि आएका एम्बुलेन्सहरू, तर अधिकांश शवहरू छन् यहाँ। सबै शवहरूलाई झिकिसकिएको छैन। शवहरू निकाल्ने क्रम जारी छ। नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, विमानस्थलका कर्मचारीहरू शव निकाल्दैछन्। महिला पुरुष शवहरू छुट्टै पोस्टमार्टमका लागि पोकामा राखिँदैछ। यो शव वाहनले यहाँबाट लगिरहेको छ। त्यो पर देखिरहेको पहेँलो जति पनि पोकाहरू छन् त्यो सबै पोकाहरूमा शव छ। यो बङ्गलादेशबाट आएको विमान त्रिभुवन विमानस्थलको उत्तरतर्फ, उत्तर दक्षिणतर्फ धावन मार्गबाट झन्डै करिब 1 किलोमिटर, 800 मिटरदेखि 1 किलोमिटर तल आएर दुर्घटना भएको छ। धावन मार्ग ठिक छ। धावनमा अहिले विमानस्थल बन्द गरिएको छ, तर विमान अवतरण र उडान गर्न सक्छन्। एउटा स्काभेटरले आग लागि भएको जहाजलाई पन्छ्याएर शव निकाल्ने काम हुँदैछ। आगो करिब करिब नियन्त्रणमा आइसकेको छ। अहिले यहाँ जहाजको इन्धन, त्यसपछि मान्छे जलेको अनि विमान जलेको दुर्गन्ध। यहाँबाट नजिकै बस्ती देखिन्छ। यो काँडागढीतिरको बस्ती हो। मान्छेहरू घरका छतबाट, सटरबाट हेरिरहेका देखिन्छन्। आज काठमाडौँको मौसम त्यति राम्रो छैन, बादल लागिरहेको देखिन्छ। यो पहेँलोमा जति सबै शवहरू हो, शव राखिएको छ। यो यात्रुहरूको शवलाई मुचुल्का उठाइँदैछ। अधिकांश अनुहार चिनिँदैन, पहिचान गर्न सकिँदैन। विभिन्न काठमाडौँका अस्पतालका चिकित्सकहरू, नर्सहरू यहाँ आइपुगेका छन्। शवहरूलाई यसरी प्लास्टिकको पोकामा हाल्ने कार्य हुँदैछ।
घाइते कति भयो?
ओम, केएमसी, नर्भिक, सिभिल तिनवटा हस्पिटल। ओम, नर्भिक, सिभिल तिनवटा हस्पिटलमा शव लगिएको छ। यो आगो नियन्त्रण लिनलाई सल्लाहको पातहरूले आगो नियन्त्रण लिएको देखिन्छ। यहाँ जहाजको इन्धनले आगो लागि भएको यो यात्रुको लगेजहरू।
एभ्री डे फ्लाइट रहेछ होइन यसको अहिले?
खोइ छैन हो, त्यो त मैले छैन, तर कहिलेकाहीँ मात्रै हो।
कहिलेकाहीँ मात्रै हो?
कहिलेकाहीँ मात्रै हो।
फेरि अघि आरएन स्टाफले त
होइन होइन, कहिलेकाहीँ मात्रै हो। त्यो ताराले फेरि यो छाप चिन्ह छ नि। विमान चाहिँ बङ्गलाको सधैँ के अरे रेगुलर हो। मान्छे यार।
इन्धन खसिरहेको छ यो विङ्सबाट।
सबै अब डेट नै
एम्बुलेन्स अगाडि लानुहोस्, क्रेन लिएर आउनु पर्यो।
त्यो छ अहिले चाहिँ अफ
यो अगाडि लानुहोस् न, क्रेन लिएर आउनु।
जहाँबाट नै आउनु सक्छ।
ए दिपेन्द्र, त्यो हाम्रो उसको नाम के उसको छ नि फायरको चिफ के दादा? फेरि बाहिर
सर नमस्कार।
सर नमस्ते।
यो यहाँ फ्युल फ्युल छ। मैले कसलाई भन्नु अहिले बढी छैन भने यो त जहाँसम्म हेर्नु नि, त्यहाँ मजासँग त्यहाँ मजासँग डेड बडी निकाल्नलाई चाहिँ दिनै पऱ्यो नि।
डेड बडी निकाल्नु आर्मीले अर्को
त्यो पनि त्यो यसले चाहिँ माथि उठाउँछ नि होइन।
होइन
त्यत्रो फ्युलमा आगो लाग्दैन।
फ्युल त पुरै धारा छ।
ऊ त्यहाँ हेर न, त्यत्रो फ्युल बोक्छ होइन।
दाइ यो कति सिटरको जहाज हो?
सेभेन
एटिआर।
बुद्धहरूको जस्तै हो, बुद्ध एटीको जस्तै हो,
एटिआर एटिआर हो र?
एटिआरै हो जस्तो लाग्छ मलाई।
यसरी यो एटिआर हो यो? एटिआर हो यो?
DSC 8 सिनेटरको दाइ हो यो।
ए DSC 8 चाहिँ
ए
ए त्यो हेभी लाइन।
यो जहाज एकदमै राम्रो मानिन्छ।
म एक दुईचोटि चढाएको छु यो।
हजुर।
DHC 8।
Dash 8।
उसले ड्यास 8 भन्छ यसलाई कि। आउँछ होला फेरि, हामी जहाँ थियो नि, उनीहरूले यही जहाज चलाउँछ।
यही हो, यो टर्बो प्रप हो नि।
जेट होइन?
जेट होइन।
त्यहाँबाट
यही बुद्धको अगाडि पनि थियो नि होइन?
ओहो,
त्यहाँ त हामीले पहिला
बच्चा रहेछ
त्यहाँबाट झिकेको
जस्तो लाग्यो मलाई। कर्डन गरौँ भाइ हो ट्याक्क। चारवटा छुटेछ यो केटाले, चारवटा जिउँदो मान्छे हाले गाडीमा भन्छ।
जो ठाउँमा नेपाल प्रहरी लागिरहेको छ, नेपाल प्रहरीले कर्डन गर्ने, अरूलाई काम गर्न दिने,
अरूलाई काम गर्ने त्यही त।
यहाँ होइन होइन, यता त होइन होइन।
अहिले चाहिँ यहाँ ठिक भएछ ल। ओके।
एयरपोर्टै हो।
रामै मेरो ब्याट्री सिरिन लाग्यो होइन, मेरो ब्याट्री सिरिन लाग्यो है, कन्ट्याक्ट गर्नु पऱ्यो भने दिपेन्द्र हामी सबै सँगै छौँ
अब यो डेड बडी
आर्मीबाट चाहिँ एलोकेट हुन्छ
एकापट्टि छौँ अहिले अरू सबै ठिकै छ दाइ, भइरहेछ, पल्टाउने काम भइरहेछ। आर्मीले पनि क्रेन लिएर आएछ, आर्मीको क्रेनले पनि फ्युजलाजहरू उठाउनु खोजिरहेको छ, डेड बडीहरू भित्रबाट झिक्नु खोजिरहेको छ।
अहिले आएको छैन होला।